म अहिले हेरिरहेको छु यहाँनिर भनेको एकदम भूत पिशाच खेलिरहेको छ र यति मात्रै होइन, अझै पनि यो जङ्गलमा धेरै घटना हुने सम्भावना रहेछ।
केही शङ्का छ? हजुर।
यहाँ
अझै?
ठाउँै गनाइराखेको छ, यो ठाउँै गनाइराखेको छ, यो जङ्गलै
हजुर।
सबै खुनै गनाइरहेको छ यहाँनिर,
गनाइराखेको छ, हुनै गनाइरहेको छ। र यो हत्या गरेरै मारेको। तर उसको त्यो नानी त यसो घुम्दैछ, यहीँ घुमिरहेको छ, यहीँ
ए, यहीँ वरिपरि हुनुहुन्छ।
सातो छ,
घुमिरहेछ, यहीँ घुमिरहेछ, उसले घुमिराखेको छ, यहीँ घुमिरहेछ।
उनको सातो यतै घुम्दैछ।
उहाँको सातोसँग अहिले आत्मा बोलाएर गफ गर्न सकिन्छ?
स्वर्ग जानुभएको छैन, अझै हुनेवाला छ
बाटो छ, अझै हुन्छ,
ए
रहेछ।
भनेपछि उहाँहरूको आत्मा जागेर जागृत भइसकेको छ।
आत्मा जागेर जागृत भएको छ र
जागेर भइसकेको छ,
भनेपछि अझै पनि धेरै चाहिँ तान्ने यो उयो छ
उहाँको यो मर्ने चेलीको
अझै
सम्भावना
घर परिवारमा पनि सुविस्ता छैन, नहुने रहेछ भन्ने हाम्रो आत्माले देखिसक्यो।
उहाँको घरमा।
हजुर एकदम है, पशुमा धक्का र बाबुआमामा धक्का, भाइ बहिनीमा धक्का। यो चेली त पढ्न आएको चेली रहेछ, पढ्न
हजुर।
काका काकीमा बसेर पढ्न आएकी थिइन्।
आएको चेली रहेछ र बाउ चाहिँ बिजोग भएर चाहिँ चेली मर्नु भएको रहेछ र अहिले हाम्रो आत्मामा आइराख्नु भएको छ चेली। र यो चेलीलाई बाटो नथुनेको उसमा चाहिँ उसलाई बाटो लगाएर चाहिँ बाटो नथुनेको उसमा घर परिवार दाजुभाइ घर गाउँसम्ममा सबैमा धोका दिनेछ।
देखिँदैछ, देखिँदैछ, देखिँदैछ,
यहीँतिर छ यो शब्द होइन, हाम्रो आङमै सबै खिचिरहेको छ। यो चेली रुखको फेदामा बस्नुभएको छ चेली, यहाँनिर ठाडो यस्तो गरेर बस्नुभएको छ चेली,
देखिरहेको छ। चारजना छन् अहिले, चारजना सँगमा छन्। यो नयाँ चेलीसँग तिनजना अरू छन्,
यस्तो गरेर बसिरहेको,
ए
यहाँ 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 घुम्दैछन्।
चारजना छन्। यहाँ घुम्दैछन्, चारजना छन्। ती चारैजना मृत्युको भएका हुन् तिनीहरू।
यो झन्डेर मरेको हो।
कस्तो कस्तो उमेरको देखिँदैछ अहिले तत्काल देखिँदा?
होइन, एउटा त अलि सानो उमेरको छ, कलिलो उमेर, अरू अलिकति 17-18 यस्तै वर्षका छन्। तर बलात्कार गरेर मारेको देखिन्छ।
अब हामीलाई नि केही शङ्का लाग्यो र यो चेली आत्मा रोइरहेको छ, यो चेली आत्मामा हुनुहुन्छ र जस्तो लगेर सर है, यो चेलीले एकदम यो चेली हराएको 3 दिन भएको रहेछ र अहिले हाम्रो आत्मामा आइरहेको छ र यो चेली धुरुधुरु रोइरहेको छ र आमा बाउ छोडेर यो चेली पढ्न आएको चेली हो भनेर यहाँबाट पत्ता लगाएको छ।
हजुर हजुर।
र यो चेली आत्मा रोइरहेको छ, यति मात्रै होइन, अझै पनि घटना हुने सम्भावना छ। र यो चेली अहिले स्वर्ग जान पाएको छैन, यो चेली यतै कहाँ बास बस्नुभएको छ हजुर, र रुखको फेदामा कहाँ बसिराख्नु भएको रहेछ।
ए भड्किरहनु भएको छ उहाँ, भड्किरहेको छ उहाँको आत्मा।
अब हामी जस्तो हामी बिजुवाहरूले अथवा जो हामी दमनले हेर्दा त्यस्तो देखियो र यो रुखको फेदामा यो चेली 3 दिनसम्म त्यत्तिकै बस्नुभएको रहेछ र त्यत्तिकै जस्तो कसले ल्याएर दियो होइन, जस्तो पेप्सीहरू ल्याएर दियो र फुर्तीहरू ल्याएर दियो र यो भनेको त्यो माथि भगवान् जान्दछन् होइन, आत्मा छ, हामी आत्मा जान्दछौँ।
हजुर हजुर,
र यो चेली टाढा गएको छैन, यो चेली जागिरहेको छ, अहिले जागिरहनु भएको छ।
जागिरहनु भएको छ।
जागेको
अनि सुन्नु न, अब तपाईँलाई मैले प्रश्न गरेँ, यो जङ्गलमा त्यो चेली भेटिएको केही दिन पछाडि फेरि अरू कुनै पुरुषले आत्महत्या गरेको थियो होइन, अलिकति मासतिर। अनि फेरि त्योभन्दा केही वर्ष अगाडि पनि त्यही जुन पुरुषले आत्महत्या गर्नुभयो त्यही ठाउँमा अर्को शव पनि भेटिएको थियो होइन। यो हुँदाखेरि के छ यो जङ्गलमा चाहिँ त्यस्तो केही अब हुन्छ नि लागो भागो आदि इत्यादि कुराहरू होइन, जस्तो आत्मा भड्केको कुराहरू, कसैलाई तान्ने कुराहरू, त्यस्तो पनि केही हुन्छ यहाँ? के छ?
यो भनेको यो आत्मा जस्तो जागित्र हुन्छ, जागित्र भनेको सिंह हुन्छ, सिंह भनेको आत्मा हो।
जागित्र हुन्छ। हजुर हजुर
आत्मा जस्तो भनेको अब जस्तो आत्मा रोइरहेको हुन्छ र यसले हामी स्वर्ग जान जस्तो पाउँदैन, नपाएपछि अर्को अर्को तान्न उसले पाउँछ।
हजुर हजुर हजुर
सिंह धेरैवटा सिंह जागित्र हुन्छ, जागित्रले चाहिँ तान्न पाउँछ,
हजुर हजुर। ए जागित्रले चाहिँ तान्न पाउँछ, ए तान्छ।
ताउँछ, तान्दो रहेछ, तान्छ। हजुर
अनि के छ यो जङ्गलमा अरू अरू कुराहरू पनि यस्तै अरू अरू केही शङ्का छ?
म अहिले हेरिरहेको छु यहाँनिर भनेको एकदम भूत पिशाच खेलिरहेको छ र यति मात्रै होइन, अझै पनि यो जङ्गलमा धेरै घटना हुने सम्भावना रहेछ यहाँ अझै।
हजुर। अझै? ए तपाईँहरूलाई त्यस्तो?
ल यो मात्रै नभए यो पथरी जङ्गलमा यस्तो रहेछ र एकदम अब यो जस्तो लगेर चाहिँ अब हामी जस्तो नेपाल वैद्य सङ्घबाट पनि हामीले हेर्दाखेरि होइन, मेरो नाम छविलाल हो र म उर्लाबारी 3 हो र यस्तो लगेर चाहिँ यो मैले धेरै ठाउँ अब यस्तो काममा हिँड्ने भनौँ न, यस्तो कुनै पूजाआजाहरूमा होइन, अब हिँड्दाखेरि चाहिँ हाम्रो आत्मामा आउँदा हामीले यस्तो देखियो,
हजुर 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 हजुर। ए तपाईँ अहिले चाहिँ कस्तो कानुनलाई अलिकति मद्दत गरौँ, किन यसरी एउटा चेली चाहिँ रोइराखेकी छन्, एउटा चेलीको मृत्यु हुँदा पनि अहिलेसम्म हामीले किन चाहिँ त्यो कुराहरू छानबिन गर्न सकिएन कसैले अथवा प्रहरी प्रशासनले होइन भनेर तपाईँलाई पनि एक प्रकारको चाहिँ नि कौतूहल भयो बा केही छ कि त्यहाँ हामी पनि हेरौँ भन्ने उद्देश्यले तपाईँ आउनुभयो।
हामीले कौतूहल भइरहेको छ। हजुर अब हामीलाई पनि यही हो है, अब हामीले पनि यस्तो नहोस् अबदेखि परम्परा यस्तो नहोस् है, अबदेखि यस्तो नहोस् भन्ने चाहिँ हामी चाहिँ एउटा हाम्रो नेपाल वैद्य सङ्घबाट पनि हामीले चाहिँ एकदम
हजुर हजुर
अब गुरुबा, हामीले यहाँनिर जुन बहिनी हराएकी थिइन् र हराएर भेटेकी थिइन्, पछि उनको मृत्यु भयो, उनको आत्मालाई बोलाएर उनीसँग कुरा गरेर खासमा के कुरा रहेछ भनेर के खोज तलास गर्नु सकिन्छ गुरुहरूद्वारा?
गुरुहरूबाट जुन आमा बाउहरू है, आमा बाउहरू उहाँको आमा बुवाहरू आउनुभयो भने र हामीलाई कुनै सम्झिनु भयो भने उहाँ गएर उनलाई हामी बाटो लगाउन सक्छौँ। जस्तो सिंह शुद्ध भन्छौँ होइन,
भने त्यो
हजुर
हामी हाल्न सक्छौँ।
घरमा जानु पर्यो कि यो स्पट यो क्षेत्रमा आउनु?
यो यहीँबाट अब जो घरमा बोलाउनु भयो भने होइन, बहिनीको घर कहाँ हो होइन, जस्तो लगेर बोलाउनु भयो भने हामी गएर यो बहिनीलाई हामी उपकार गरेर सिंहलाई यसो बाटो थुन्न सक्छौँ र छ।
उहाँहरूको आत्मा जागेर जागित्र भइसकेको छ
आत्मा जागेर जागृत भएको छ।
जागिर भइसकेको छ।
र उहाँको यो मर्ने चेलीको
भनेपछि अझै पनि धेरै चाहिँ तान्ने यो उयो छ सम्भावना
अझै तान्ने
घर परिवारमा पनि सुविस्ता छैन, नहुने रहेछ भन्ने हाम्रो आत्माले देखिसक्यौँ।
उहाँको घरमा।
हजुर एकदम है। पशुमा धक्का र बाबुआमामा धक्का, भाइ बहिनीमा धक्का। यो चेली त पढ्न आएको चेली रहेछ, पढ्न
हजुर,
काका काकीमा बसेर पढ्न आएकी थिइन्
आएको चेली रहेछ र बहुतै बिजोग भएर चाहिँ चेली मर्नु भएको रहेछ। र अहिले हाम्रो आत्मामा आइराख्नु भएको छ चेली। र यो चेलीलाई बाटो नथुनेको उसमा चाहिँ उसलाई बाटो लगाएर चाहिँ बाटो नथुनेको उसमा घर परिवार दाजुभाइ घर गाउँसम्ममा सबै धक्का दिनेछ। ल
त्यस्तो लाग्यो तपाईँहरूलाई। अनि त्यो चेलीले अन्न प्राणी कति दिनसम्म खान पाइरहन् जस्तो लाग्छ?
उसले हराएको 7 दिन भयो, हराएको 7 दिन भयो, तर सिधै चेली पूर्व जानुभएको रहेछ।
हजुर।
हराएको 7 दिनको दिन 3 दिनको दिन चाहिँ जे होस् अरूले थाहा पाए,
ए
यस अरूहरूले थाहा पाउनु भयो। कसैले पानी ल्याइदिनु भयो होला चेलीहरूले होइन, कसैले पानी खा भन्नुभयो होला र यस्तो यस्तो भइरहेको छ अहिले। र यो चेली आत्मामा चेली एकदम घुमिराख्नु भएको छ चेली एकदम।
भने उनको परिवारले तपाईँहरूलाई सम्पर्क गर्यो भने सकिन्छ
सक्छौँ,
हामी सक्छौँ,
होइन?
सकिन्छ।
आखिर रहस्य के थियो, यहाँ 3 दिनदेखि बसोबास किन बसिन् भन्ने सम्पूर्ण सक्नुहुन्छ।
हामी सातो छुट्याइन सक्छौँ, तर हामीलाई चाहिन्छ होइन, हामीलाई चाहिन्छ यो चेलीको जस्तो लगेर सातो छुट्याउनु पऱ्यो भने अब आफ्नो आफ्नो धर्मअनुसार होइन, आफ्नो संस्कृति अनुसार चेलीले हामी बाटो लगाउन सक्छौँ। छेक्दैनौँ, नहुनु है। अबदेखि तिम्रो बाटो स्वर्गमा जानु, अबदेखि कसैलाई धोका नदिनु, दाजुभाइमा धोका नदिने, गाउँघरमा धोका नदिने र पशु प्राणीमा चौपाईमा धोका नदिने भनेर चाहिँ हामी आङमा बोलाएर आत्मामा बोलाएर उहाँलाई बोलाएर हामीहरू सातो छुट्याउनसम्म सक्छौँ।
त्यो
यतै देख्दै हुनुहुन्छ भनेर यताउता हेर्नुभयो, देखिँदैछ कि के कसो?
देखिँदैछन्, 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 देखिँदैछन्,
यहीँतिर छ यो शब्द होइन, हाम्रो आङमै सबै खिचिरहेको छ। यो चेली रुखको फेदामा बस्नुभएको थियो चेली, अहिले ठाडो यस्तो गरेर बस्नुभएको थियो चेली, यस्तो गरेर
देखिरहेछन्। चारजना छन् अहिले, चारजना सँगमा छन्। यो नयाँ चेलीसँग तिनजना अरू छन्,
यस्तो गरेर बसिराख्नु भएको
ए
यहाँ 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 घुम्दैछन्।
चारजना छन्। यहाँ घुम्दैछन्, चारजना छन्। ती चारैजना मृत्युको भएका हुन् तिनीहरू।
यो झन्डेर मरेको एउटा
कस्तो कस्तो उमेरको देखिँदैछ अहिले तत्काल देखिँदा?
होइन, एउटा त अलि सानो उमेरको छ, कलिलो उमेर, अरू अलिकति 17-18 यस्तै वर्षका छन्। तर बलात्कार गरेर मारेको देखिन्छ एकदम नै।
यहाँनिर
ए तपाईँहरूले त नयाँ रहस्य खोलिदिनु भयो त आज।
अब
अब
यहाँ भनेपछि
यो भनेर हामीले भन्नु अब मिल्दैन, किन अहिले जुग जमाना खराब छ होइन,
हजुर
हजुर हजुर
नभए भन्थ्यौँ यो भनेर भन्दै पत्ता पनि लाउँथ्यौँ, तर भन्न मिल्दैन अहिले।
हजुर
जस अहिले यहाँनिर तपाईँहरूले 4जनालाई देखिराख्नु भएको छ जसको चाहिँ बलात्कार भएर कुनै न कुनै कारणले हत्या भएको, मारेको होइन, के हुनसक्छ होइन?
कारणले मरेका छन्, हत्या भएको, हत्या भएर मरेका यस्ता चारजना छन्, चारजना चाडी केटी छन्, चाडी केटी हिँड्दैछन्, यी हेरिरहेका छन् हामीलाई, चाडी केटी छन्। हाम्रो आङमा हाम्रो थरथर थरथर मुटु नै कमाएर यो कमाइरहेका छन् अहिले।
हजुर।
तर अब यो फेन्दा टुप्पाका भयौँ, सामान सामानको रिठे झाँक्री भयो होइन, केही छैन हाम्रो सामान।
हजुर ठिक छ। अहिले तत्काल तपाईँहरूले जे देख्नुभएको छ त्यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ।
देखिरहेको छौँ,
उनीहरूको परिवारले तपाईँहरूलाई सम्पर्क गर्यो भने तपाईँहरूले उनीहरूको विकल्प
हामीहरू गर्न सक्छौँ।
सातो छुट्याउन
के गर्न सक्छौँ भने उनलाई हामीहरू सातो बनाउँछौँ र उनका घर परिवारमा राख्छौँ, थुन्छौँ, थुनेर घर परिवार उनीहरूसँग सातो छुट्याइन्छौँ, सातो छुट्याएर उनको बाटो लगाइन्छौँ, बाटोलाई हामी रोकिदिए गरेर बन्द गर्न सक्छौँ।
उहाँको बाटो, उहाँको अवस्थालाई र उहाँको खोलानाला कहाँ छन् त्यहाँ हामी अथवा उहाँको मसानघाट कहाँ छ त्यहाँ लगेर उहाँलाई थानको लगाउन सकिन्छ।
त्यति
जस फेरि पनि मैले सोधेँ तपाईँहरूलाई त्यो सामानसहित उयो आउनुभयो भने उनीहरूको कसरी मृत्यु भएको थियो भन्ने कुरा सम्पूर्ण बताउँछन् होइन?
त्यो चिन्ता बसेको बेला सबै थाहा हुन्छ।
बताउँछन् कि, तर अहिले जुग जमाना खराब छ नि त। अब एउटा भनौँ उहाँले मारेको छ भनौँ होइन, मैले प्याट्ट भन्ने भने अब उसले बोला, उसले त अब चारजना सुख भयो होइन, अनि कसले भन्यो फल्ला झाँक्रीले, अनि झाँक्री जान्छौँ। अहिले हुँदैन भन्न चाहिँ, तर हामी सक्थ्यौँ।
होइन, जस्तो तपाईँहरूले उहाँहरूको बारेमा चिन्ता भयो भने चाहिँ चिन्ता बस्दा चाहिँ कारण चाहिँ थाहा हुन्छ।
त्यो कारण त्यो चाहिँ स्पोर्ट हामी देखाउँछौँ न, तर हामीहरू यस्तो भनेर भन्छौँ त्यो चाहिँ एकदम नै।
हजुर।
अनि जस्तो यहाँनिर जो बहिनीको धेरै दिन पछाडि उनको मृत्यु भएको थियो नि, उनको आत्मा अझै पनि यहाँनिर तपाईँहरूले देखिराख्नु भएको
हत्तेरी यहीँ घुमिरहेछन्, घुमिरहेछन्, यहीँ घुमिरहेछन्, उनीहरू घुमिरहेछन्।
घुमिराख्नु भएको छ, घुमिराख्नु भएको छ।
तर अहिले
के छ? उहाँहरूको परिवारले यो भिडियो तपाईँहरूको कुरो हेर्दै हुनुहुन्छ,
उहाँ अहिले एकदम चराको स्वरूपहरू खेल्नुभएको छ, चमेरा।
यो तपाईँहरूको कुरो यदि उहाँहरूले हेर्नुभएको थियो र सम्पर्क गर्नुभयो भने उहाँहरूको घर जान सक्नुहुन्छ तपाईँहरू,
सक्छौँ, सक्छौँ, किन सक्दैनौँ?
सकिन्छ,
कारण पत्ता लगाउन सक्नुहुन्छ
हामी लगाउन सक्छौँ। कसरी भने यसले मारो भन्न चाहिँ हामी सब भन्दैनौँ,
कारण त अब सक्दैन,
होइन? जस्तो त्यो आत्माले आएर त तपाईँहरूलाई भन्ला नि त यस्तो यस्तो भएको भनेर
सक्छौँ, उनले भन्छन्, तर हामीहरू चाहिँ प्रस्ताव भनिदिँदैनौँ, किनभने बाधा पर्छ नि त।
तपाईँहरू भन्नु।
यसले मारो भने तपाईँलाई मारो भने मैले तोकेँ भने बाधा परिगयो नि, त्यसरी
त्यस्तो तपाईँहरूले अलिकति साङ्केतिक तरिकाले त भन्नु सक्नुहुन्छ होला नि त होइन?
सक्छौँ।
यो कारणले यसरी गएको थिएँ त्यो जङ्गलमा, यसरी बसेँ, यसरी पानी दियो भन्ने कुराहरू त खुल्ला नि त होइन?
त्यो चाहिँ आउँछ, त्यो चाहिँ आउँछ।
त्यो आउँछ।
तर यसले मलाई मारो यसले भन्न चाहिँ भन्न हामीहरू रोक्छौँ, दिँदैनौँ,
त्यो मिल्दैन।
ए मिल्दैन,
मिल्दैन, नमिल्ने कुरा गर्नु हुँदैन नि।
जस्तो त्यो मिल्यो भने विवादमा फसिन्छ होइन?
विवाद त पऱ्यो भने त हामी जेल जान्छौँ, सक्यौँ भने। तपाईँलाई पत्ता लगाएर हामी चिलाउन सकेनौँ, हामी जेल जान्छौँ नि, अन्त हामी फटा भन्दैन नि भन्ने कारण त्यो
त्यो हुन्छ, त्यसरी मिल्दैन होइन। जो चरचिन्ताहरू गराएर होइन, जस्तो उहाँलाई आङमा बोलाएर चरचिन्ताहरू गराएर अबदेखि यस्तो घर परिवारमा नहोस्, ल यस्तो लडेर मर्ने, झन्डेर मर्ने, विपत्ति भएर मर्नेहरू, सुत्केरी भएर मर्नेहरू यस्तो नहोस् है, आइन्दादेखि यस्तो नहोस् भनेर एक त्याली दुई त्याली तिन बाचामा राख्न चाहिँ हामी सक्छौँ।
गरेर हामीले आङमा बोलाएर हामी बोक्न सक्छौँ।
जस्तो अहिले तपाईँहरूले अहिले हेर्नु सक्नुहुन्छ के कारणले चाहिँ यहाँनिर मान्छेहरू यो हुँदो रहेछ भन्ने कुराले केही एउटा दोषहरू हुन्छ नि,
हामीले के ल्याएका छौँ र? हामीले के ल्याएका छौँ कि त्यो हामीले हाम्रो सरदाम ल्याउनु पर्छ, हामीले रोक्नुपर्छ, हामीलाई कसैले के गर्ला, कसैले के होला, हामीले रोकठोक गर्नुपर्छ, हामीले बन्धन गर्नुपर्छ।
त्यतिकै त्यो तपाईँहरूमा चढ्नु।
हाम्रा समाज सदन के ल्याएका छैनौँ। अनि त्यसले गर्दा हामी त्यसरी अहिले चाहिँ गर्दैनौँ, हामी त्यो अहिले चाहिँ हामी गर्दैनौँ। त हामीहरू उनीहरूका घरमा बोलाएर लग्यो भने हामीहरू बताउन सक्छौँ, तर यो भन्दैनौँ। यो बोक्सी, अब बोक्सी कुरा गरौँ होइन, यो बोक्सी लाग्यो भने
हामी त मिल्दै मिल्दैन,
भन्दैनौँ, यसले मारो भन्न मिल्दै भन्दैनौँ, तर यस्तो भएर तरिकाले मृत्यु भएको रहेछ भन्न चाहिँ हामी सक्छौँ,
हजुर, जस्तो यो भिडियो हेर्दै गर्नुहुने दर्शकहरूले यदि तपाईँहरूलाई लु त्यो कमला आचार्यको चाहिँ आत्मालाई बोलाएर सम्पूर्ण कुरा पत्ता लगाउनु पर्यो भनेर उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो भने सक्नुहुन्छ तपाईँहरूले?
सक्छौँ, सकिहाल्यो। होइन, यसले मारो भन्न सक्दैनौँ कि, यसले मारो भने हामी सक्दैनौँ।
होइन, कारणहरू त पत्ता लगाउन सक्नुहुन्छ होला नि त, हत्यारा पत्ता नलागे पनि होइन?
कारणहरू यसरी फलाना ठाउँ गयौँ, ढिस्का गयौँ, यहाँ गयौँ, यसरी खायौँ, यसरी बस्यौँ, यसरी बस्दै बस्दा बस्दै मलाई यस्तो भयो, यस्तो जो आउँछ कि, तर यसले भनेर हामी टुङ्गा लाउनु चाहिँ भन्दैनौँ, अप्ठ्यारो हुन्छ
हामीले त्यो भोलि हामीलाई अप्ठ्यारो हुन्छ र
यसरी
भन्दैनौँ।
हामीलाई फेरि अपराध पनि हुन्छ, अतर्मणी हुन्छ,
मृत्यु भएको पनि सक्नुहुन्छ।
होइन,
हामी त्यो
यहाँ आएर यसरी बस्यौँ, यसरी खायौँ,
कमलालाई यहाँ भेटेर चाहिँ उपचारको क्रममा उनको मृत्यु भएको, कसैले पनि हत्या गरेको छैन होइन? तर उनी किन आइन्, कोसँग आइन्, कसरी आइन् भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ नि होइन?
त्यो सकिन्छ, त्यो सकिन्छ, तर यसले भन्न भन्दैनौँ, त्यो भन्नु चाहिँ मिल्दैन कि, किन हामी पनि मरे खाडा हेर्नुपर्छ नि।
त्यो त मिल्दैन। भोलि लगेर हामीले पनि बच्नुपर्छ है।
कसैसँग आए भन्ने कुरा हुन्छ होइन?
त्यो बेला हामीहरू जोखना हेर्छौँ, हामीले हेर्ने होइन, फेरि हामी मसान पठाउँछौँ, मसानलाई ल्याउँछौँ, मसानले यहाँ हेर्छन्, हेरेर हामीलाई बताउँछन्, अनि हामी बताउँछौँ, अनि
जे होस् हाम्रो आङमा ल्याउँछौँ, उहाँ आत्मा हाम्रो, उहाँको आत्मा हाम्रो आत्मामा ल्याउँछौँ, अनि मात्रै सकिन्छ।
मात्रै सकिन्छ, कहाँ सकिन्छ।
हस् त, दुईजना गुरुहरूले राम्रोसँग यहाँनिर हेरेर क्षेत्रहरू हेरेर होइन जति जे कुरा बोल्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।